यार आने चिचा चाची चाची कान्छाची यार। छ्या, छ्या। पुरुङ्गो आले पुरुङ्गो पुरुङ्गो जोजो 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 लाइक मुबा लाइक मुबा लाइक मुबा मुबा जोजो लाइक। ओके च्याट ओके हल्का Tamang cool boy the cool Pakhrin Tamang है, कुल पाखरिन तामाङ। ओके सुन, यो च्याटभरि भूपेन्द्र समाचार किन सुन्नु लाग्छ, के लेख्नु लाग्छ भूपेन्द्र, के हो राजाहरू कहाँबाट? अस्ति शङ्कर खोज भन्दै थिएँ, शङ्कर भेटेन, अब आज भूपेन्द्र कसरी खोजौँ यार? बोलाऊ भूपेन्द्रलाई। लाइभ हुनुहुन्छ भूपेन्द्रजी, के छ नाम आइडी भन त? कुलबहादुर तामाङ रे, है तेरिका राजाहरू, के नाम छ भन त? आइडी के छ? एड गरौँ, समाचार सुनौ। अलिकति भाइरलै भएको छ यो भूपेन्द्रको समाचार। गेस्ट मारे। Okay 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 Bhupendraji ID देखाउनु त। भूपेन्द्र भन्ने ए उहाँ हो,
कुन गर्नु?
उहाँ हो। हेलो हजुर, welcome Messi दाई, मस्त लभ।
हेलो हेलो, नमस्ते नमस्ते।
नमस्ते हजुर, नमस्ते, स्वागत छ
विशेष गरेर सबै साथीहरूलाई thank you भन्छु। धेरै तल कमेन्ट पनि कुद्यो,
हजुर।
सायद उहाँहरूले सुन्न खोज्नु भएको एकचोटि ट्राई गर्छु है त।
ओके, के साँच्चीकै नै हजुर कुन मिडियाबाट हुनुहुन्छ?
म समाचारमै भन्छु है।
ए ओके, ल ओके गाइस एकछिन रोकौँ, रेडी हुनुहोस्। बेलुका 11:04को यो रात्रिकालीन समाचारमा हजुरहरू सबैलाई स्वागत छ। आउँदै हुनुहुन्छ भूपेन्द्रजी, हाम्रो समाचारको होस्ट, यो च्यानलको होस्ट आउँदै हुनुहुन्छ। आउनुहोस् भूपेन्द्रजी, स्वागत छ हजुरलाई।
ठिक छ, म समाचार वाचन गरिन्जेल साथीहरूले फलो गर्दा पनि हुन्छ, साथीहरूले साथी बनिँदै गर्दा हुन्छ है त।
ओके ओके हजुर हजुर, let's go let's go.
नमस्कार, अमेरिकाको वासिङटन स्याटल नजिकैबाट कुलबाईको टिकटक लाइभमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। टिकटकमा विभिन्न मानिसहरूको लफडा र लोग्ने स्वास्नीको झगडा सुन्दा सुन्दा वाक्क बनेका मानिसहरू कुल बोयको टिकटक लाइभमा समसामयिक विषयमा कुराकानी, रमाइलो गेम र टिकटकलाई यसरी पनि प्रयोग गर्न सकिँदो रहेछ भन्ने पछिल्लो उदाहरणीय कामको रूपमा कुलबाईले आफ्नो टिकटक चलाइरहनु भएको हुँदा उहाँको टिकटक हेर्नको निम्ति मानिसहरू मरिहत्ते गर्ने गरेका छन्। कुलबाईले हरेक किसिमका मानिसहरूलाई जोड्दै नयाँ नयाँ किसिमका भाषा, संस्कृति र नेपाली पहिचानलाई पनि अन्तर्राष्ट्रिय स्तरमा फैल्याउन सफल हुनुभएको दर्शकहरूको ठम्याइ छ। यतिखेर पनि कुलबाईको टिकटक लाइभमा 20,000 भन्दा बढी मानिसहरूले प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनु भएको छ भने करिब 1 करोड डबल ट्यापिङ अर्थात् 10 मिलियन डबल ट्यापिङ गरिसक्नु भएको छ। कुलबाईलाई पछिल्लो समय फलो गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। उहाँलाई फलो गर्नेको सङ्ख्या करिब 5 लाख पुग्न लागेको छ। 4,98,800 जनाले उहाँलाई फलो गरिसक्नु भएको छ भने 764 जनालाई उहाँले फलो ब्याक दिइसक्नु भएको छ। भूपेन्द्र अधिकारी कुलबाईको टिकटक लाइभमा आएसँगै भूपेन्द्रको समाचार सुन्नेको सङ्ख्या बढ्दै गएको र भूपेन्द्रको नाम पटक पटक मेन्सन भएपछि कुलबाईले भूपेन्द्रलाई तान्नु भएको थियो। माथि तानेर तपाईँ कुन मिडियाबाट हो भन्दै प्रश्न गर्नुभएका कुलबाईलाई भूपेन्द्रले आफू नेपालमा रहँदा विभिन्न एफएम रेडियो स्टेसन र टेलिभिजनमा काम गरेको हुन सक्ने धेरै साथीहरूले अनुमान गरे पनि भूपेन्द्रले भने आफू नेपालको पूर्वी उत्तर जिल्ला ताप्लेजुङमा जन्मिएको, झापामा हुर्किएको र विगत 5-6 वर्ष यता अमेरिकाको वासिङटन स्याटलमा डिभी परेका कारण बस्दै आएको जानकारी गराए पनि नेपालमा रहँदा कुन चाहिँ एफएम रेडियो स्टेसनमा काम गरेका थिए भनेर अहिलेसम्म खुलाएका छैनन्। अब बाँकी प्रसङ्ग कुलबयबाटै।
Okay okay okay. Oh my god, के हो यो त एकदम यो प्रोफेसनल बवाल कुरा आयो त यार। यो त यो न्युजै सुनेको जस्तो फिल भयो त मलाई त यार केटाहरू ग्याङ, साँच्चीकै मलाई त न्युजै पुरै सुनेको जस्तो फिल भयो।
एकदम है, भोइसमा दम छ, भोइस ट्यालेन्टेड छ है। मलाई गेस त लागिसकेको थियो भूपेन्द्रजी झापाबाट हुनैपर्छ, यत्तिको बोल्न सक्ने मान्छे चाहिँ, यत्तिको भनौँ न आउटस्पोकन चाहिँ झापाको मान्छेहरू नै हुन्छ नै। फेरि एकदम माया छ भूपेन्द्रजी। तर अलिकति कमेडी फन्नी समाचारहरू केही छ भने यसो सुनौ न भूपेन्द्रजी, हजुरहरूमा केही कुराहरू घटेको घटनाहरू यो भोइसमा।
कुलबोयको टिकटक लाइभमा आज पहिलो पटक आएका भूपेन्द्र अधिकारीलाई समाचारको शैली आफूले पनि मन पराएको र यत्तिको आउटलाउड बोल्ने मान्छे पक्कै पनि झापाली नै हुनुपर्ने आफूले अलरेडी अनुमान गरेको र आफ्नो अनुमान अनुसार तपाईँ पनि झापाली नै हुनुभएकोले आफूलाई खुसी लागेको र आफ्नो अनुमान मिलेको कुलबोयले बताउनु भएको छ। यद्यपि समाचारमा अझै रमाइलो केही चटपटे खालको छ भने सुनौ न भन्नुभएका कुलबोयलाई भूपेन्द्र अधिकारीले आगामी अङ्कमा पनि 20-30 सेकेन्ड र 40 सेकेन्ड मात्रै पनि आएर समाचार सुनाउन आफू तपाईँको निम्ति तत्पर रहेको जानकारी गराएका छन्। अमेरिकामा कार्यव्यस्तता रहँदै रहँदै पनि हरेक दिन तपाईँको टिकटक लाइभमा 1 मिनेटसम्म समय मिलेमा आफूले दर्शकका निम्ति केही छिटो मिठो रमाइलो केही राख्ने जानकारी गराएका छन्।
सानो छोटो मिठो विश्राममा गएका थियौँ हामीहरू। भूपेन्द्रजी हुनुहुन्थ्यो हामीसँग, जोइन हुनुभएको थियो। अमेरिकाको कुन ठाउँ भन्नुभयो मैले ठ्याक्कै याद भएन। अमेरिकाको यता नेपाल झापाबाट डिबी परेर अमेरिका पुग्नुभएका भूपेन्द्रजीको एकदम समाचार वाचन एकदमै आकर्षक, एकदमै मन छुने, एकदम मन खुसी बनाउने र भोइसमा दम पावर भएका भूपेन्द्रजीलाई एकदम हाम्रो लाइफमा धेरै धेरै welcome छ। आजदेखि भनौँ न भूपेन्द्रजी, केही नयाँ समाचारहरू, घटिराखेका केही घटनाहरू, केही करेन्ट एफेयर्स लिएर पनि कहिले आउनु होला है। हाम्रो यो लाइभमा टक्क समाचार वाचनको पनि राखौँ जस्तो लाग्यो कि मलाई। रातितिर हुँदैन मान्छेहरूले सबै मौसम सम्बन्धी समाचार सुन्नु मन लागेको छ भूपेन्द्रजी एउटा प्लिज।
आज पहिलो पटक भूपेन्द्र अधिकारी कुलबाईकोमा आएर समाचारको शैली सुरु गरिरहँदा कुलबाईलाई आज विभिन्न किसिमका समाचारहरू सुन्न मन लागेको छ। हुन त रेडियो टेलिभिजनमा समाचार भनेपछि पछिल्लो पुस्ताले नाक खुम्च्याउने क्रम र नसुन्ने क्रम बढ्दै जाँदा भूपेन्द्रको शैलीले भने धेरै युवा पुस्ताहरूलाई आकर्षित गरेको छ। भूपेन्द्रले टिकटकमा समाचार भनेकै कारण मानिसहरू समाचार पनि सुन्न सकिने र भूपेन्द्रको जस्तो समाचार भन्न र सुन्न पाए आफूले निरन्तर रूपमा समय दिने दर्शक र श्रोताहरूले बताइरहेका छन्। करेन्ट अहिलेका समसामयिक विषयवस्तु र राजनीतिक परिवेशहरू पनि समेटेर मेरो टिकटक लाइभमा समाचार भन्न पाऊँ भनेर कुलबोयले भूपेन्द्रलाई अनुरोध गरिरहनु भएको छ। भूपेन्द्रले पनि आफूले समय निकालेर भ्याएसम्म 30 सेकेन्ड मात्रै भए पनि समय कुलबोयको निम्ति उपलब्ध गराउने आश्वासन दिएका छन्। कुलबोयको टिकटक लाइभमा यतिखेर भूपेन्द्र अधिकारीले समाचार वाचन गरिरहँदा भूपेन्द्रलाई फलो गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। यतिखेर करिब 23,000 भन्दा बढी मान्छेले प्रत्यक्ष रूपमा हेरिरहँदा 5,000 जति पोइन्ट अर्थात् 3,000 साथीहरूले भूपेन्द्रलाई भर्खरै फलो गरिसक्नु भएको छ। कुलबोय पछिल्लो समय टिकटकमा विभिन्न विकृति विसङ्गति र झगडाहरू जताततै यत्र तत्र सर्वत्र चलिरहँदा टिकटककै माध्यमबाट कसरी सकारात्मकता फैलाउन सकिन्छ भनेर उदाहरणीय काम गरिरहनु भएको छ। उहाँले प्रयोग गर्ने भाषा, शैली र संस्कृतिले वास्तवमा नेपाली कुलबोय जस्तो हुनुपर्छ भन्दै मानिसहरू कुलबोयको फ्यान भएको र कुलबोयका फ्यानहरू हरेक दिन बढ्दै गएको पनि जनाइएको छ। कुलबोयको यस अगाडिको आइडीमा पनि धेरै लाखौँ मानिसहरूले फलो गरिसकेका छन् भने यो आइडीमा मात्रै पनि करिब 5 लाख साथीहरूले फलो गरिसकेका छन्। कुलबोय टिकटकमा मात्रै होइन, कुलबोयले नेपाली चलचित्र इतिहासमा समेत आफ्नो नाम सुनौलो अक्षरले लेखिसक्नु भएको छ र बेग्लै पहिचान बनाइसक्नु भएको छ।
Oh my God, यार, I think Bhupendraji is not person, you know, Bhupendraji is AI, you know, chat AI maybe है। तर उहाँ AI हो कि होइन भनेर चाहिँ maybe coming Friday, okay, maybe coming Friday we will listen news from him, okay. तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि लाइभ एन्ड गर्नुभन्दा अगाडिपट्टि होइन, लाइभ एन्ड गर्नुभन्दा अगाडिपट्टितिर कुनै एउटा current affairs, you know, current affairs समाचार केही कुराहरू हाम्रो लाइफमा पनि यसरी नै आएर टक्क भनौँ न भइरहेको कुराहरू मान्छेहरूले थाहा हुँदैन, मान्छेहरूले व्यस्त हुनुहुन्छ, यताउति हुनुहुन्छ, आएर चट्ट समाचार केही भइरहेको घटनाहरू घटेको कुराहरू भन्यो भने बवाल हुन्थ्यो होला है हाम्रो लाइफ पनि। यस्तो सोचेको मात्रै के, न्यू कन्सेप्ट हो के, न्यू कन्सेप्ट बवालै हुन्थ्यो होला है। एकदम माया छ भूपेन्द्रजी, आउँदै गर्नु होला, आउँदै गरे माया नमारे, माया नमारे आउँदै गर्नु होला, एकदम माया छ एकदम। नेपालबाट अहिले बाहिर विदेशमा हुनुहुँदो रहेछ, यस्तो भनौँ न यस्तो दामी आवाज र यस्तो अडियन्समा यसरी आएर भन्न सक्ने पहिला काम गरेको हुनुपर्छ है। फेरि मलाई चाहिँ त्यस्तो लाग्छ। Under the welcome. Okay okay Bhupendraji, राम्रोसँग बस्नुहोस्। नेक्स्ट टाइम आउनु होला प्लिज है।
हुन्छ, thank you so much. जाँदा जाँदै म स्यामी दाई, बन्च्याट लगायत सबै साथीहरूलाई सम्झिन चाहन्छु र मनिषाजीकोमा पनि मैले एक दुईचोटि गएर समाचारहरू सुनाइसकेको र कुलबयको अर्को हाइलाइट्सवाला जुन मोडवाला आइडीबाट पनि मेरो एक दुईवटा भिडियो त्यहाँ लगभग 1 लाख जति साथीहरूले हेरिसक्नु भएको छ। तपाईँले भने जस्तै जाँदा जाँदै यो अहिलेको समसामयिक राजनीतिक विषयवस्तुमा के कस्ता समाचारहरू चलिरहेका छन् त, यस सम्बन्धी थोरै जानकारी दिएर अनि बिदा हुन्छु है त।
ओके, हुन्छ हुन्छ, रेडी रेडी।
र
एकछिन एकछिन, म बिल्डअप दिन्छु एकछिन। सम्पूर्ण दर्शक श्रोताहरू सबैलाई स्वागत छ। आउँदै हुनुहुन्छ भूपेन्द्रजी, अब भन्दै हुनुहुन्छ नेपालमा घटिरहेका करेन्ट एफेयर्स हजुरहरूको सामना जस्तो छ त्यस्तो।
नमस्कार। आज 2082 साल पुस 12 गते शनिबार। आज दिनभर के कस्ता घटनाहरू घटेका छन् त? आउँदो फागुन 21 गतेका निम्ति तय गरिएको निर्वाचनमा सहभागी हुन प्रमुख राजनीतिक दलहरू लगभग तयार भएका छन्। आज शनिबार प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा बोलाएको बैठकमा प्रमुख तीन दलका शीर्ष नेताले निर्वाचनमा जाने प्रतिबद्धता व्यक्त गरेका हुन्। निर्वाचन आयोगले अन्तिम मतदाता सूची पनि प्रकाशित गरेको छ। शनिबार आयोगले अन्तिम मतदाता नावली प्रकाशित गरेको हो। आयोगका अनुसार प्रकाशित अन्तिम मतदाता नावलीमा 96,63,00,358 पुरुष र 92,40,131 महिला र अन्य 20 गरी जम्मा 1,81,03,679 मतदाता समावेश भएका छन्। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिन दर्ता भएका सबै राजनीतिक दलहरूलाई रितपूर्वक उम्मेदवारीको बन्द सूची तयार गर्न अनुरोध गरेका छन्। त्यस्तै एकताका कुरा पनि भएका छन्। उज्यालो नेपाल पार्टीले सबैको सहअस्तित्व स्थापित हुने गरी एकताको पक्षमा रहेको जनाएको छ। शनिबार दिउँसो बसेको बैठकबाट पार्टीले आवश्यक सहकार्यका लागि सबै वैकल्पिक तथा अग्रगामी राजनीतिक दलहरूलाई आह्वान गर्ने निर्णय गरेको छ। शनिबार निर्णायक वार्ता हुने भनिएको राष्ट्र स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह नेतृत्व टिमको बीचको निर्णायक वार्ता अनिश्चित बनेको छ। शुक्रबार अबेरसम्म दुई पक्षीय छलफलमा बालेन पक्षले 50-50% को पावर सेयरिङको प्रस्ताव राखेपछि वार्ता अनिश्चित बनेको हो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले सङ्घर्षका कार्यक्रम घोषणा गरेको छ। शुक्रबार अर्घखाँचीको सिंहगंगा स्थित प्रहरीले छापा मारेको विरोधमा सो पार्टीले सङ्घर्षका कार्यक्रम घोषणा गरेको हो। यी र यस्तै समाचारहरू निरन्तर रूपमा तपाईँलाई सुन्न मन लागेको छ भने भूपेन्द्र अधिकारी लगायत कुल बोय ग्याङलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। आगामी दिनहरूमा करेन्ट तत्काल घटेका घटनाहरू र अरू धेरै विविध कुराहरू। यो आजको निम्ति ट्रेलर मात्रै हो, फिल्म अझै बाँकी छ भन्दै भूपेन्द्रले अझै धेरै कुराहरू यहाँहरू माझ पस्कने र दर्शकलाई आफूले कहिले पनि निराश नबनाउने कुरा जानकारी गराएका छन्। उज्यालो 90 नेटवर्कको शैलीमा एउटा जाओस् भन्दै कमेन्ट प्राप्त भएकोले उज्यालोको शैली भूपेन्द्रले अपनाउन खोजेका छन्। बीबीसी, रेडियो नेपाल, कान्तिपुरको आफ्नै शैली हुने बीबीसी, यो बीबीसी लन्डनको नेपाली सेवा हो। अब काठमाडौँ स्थित कुलबोयबाट बाँकी प्रसङ्ग भनेर बीबीसीले भन्ने भए पनि उज्यालोको शैली सुन्न चाहने दर्शकको निम्ति एउटा उज्यालो 90 नेटवर्कको शैली सँगसँगै भूपेन्द्रले बिदा माग्ने तर्खर गरेका छन्। नमस्कार, काठमाडौँ उपत्यकाबाट उज्यालो 90 नेटवर्क सँगसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र इन्टरनेटमा www.unn.com.np मार्फत संसारभर एकसाथ प्रसारण भइरहेको काया कैरनमा म भूपेन्द्र अधिकारीको हार्दिक स्वागत छ। काया कैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
काया कैरन म वेट गरिरहेको थिएँ कि वेट गरिरहेको थिएँ। ल okay okay brother, okay
हुन्छ, भेट्दै गरौँला। Thank you so much. आउँदै गर्नुपर्छ।
okay brother.
अब इन्टरटेन गराउने हो जसरी पनि दर्शकलाई। तपाईँले पनि निकै राम्रो भनौँ न, मैले अघि समाचारमा भने जस्तो टिकटक वास्तवमा हेर्नै नसकिने टिकटक थियो। हाम्रा आमाहरू आउन नसक्ने, बुवाहरू आउन नसक्ने, काका बडाहरू अलिकति अघिल्लो पुस्ताले चाहिँ चलाउन नहुने खालको टिकटक भनेर जुन आम रूपमा बुझिराखिएको थियो नि टिकटकलाई, टिकटकमा आउने बित्तिकै चाहिँ विभिन्न किसिमका पनिसमेन्टहरू गर्ने, अश्लील कुराहरू, छाडा कुराहरू, अलिक बढी चाहिँ नि मान्छेलाई नङ्ग्याउने, होच्याउने, गाली बेइज्जती गर्ने प्लेटफर्मको रूपमा मानिसहरूले अलिकति दुरुपयोग गरिरहेको भन्ने सन्दर्भमा तपाईँको जसरी आगमन भएको छ टिकटकमा र तपाईँले जुन मार्ग अवलम्बन गर्नुभएको छ, जुन किसिमका शब्दहरू, जुन किसिमका लयहरू, जुन किसिमको प्रवृत्ति तपाईँले अपनाउनु भएको छ, यो एकदमै सराहनीय छ र यो तपाईँको आनीबानी र तपाईँले गर्नुभएका हरेक कुराहरूलाई सकारात्मक रूपमा अरू होस्टरहरूले पनि फलो गर्न जरुरत छ, ताकि टिकटकलाई हिजो हाम्रो आमा बुवाहरू नजोडिरहेको परिप्रेक्ष्यमा टिकटकलाई हेर्ने जुन एक किसिमको तल्लो स्तरको चाहिँ मनस्थिति थियो, त्यसलाई परिवर्तन गर्दै सकारात्मक बनाएर सबै तपाईँ हामी परिवार, तपाईँ हाम्रो समुदाय, सम्पूर्ण नेपालीलाई एकीकृत गरेर टिकटकको तर्फबाट हामीले सकारात्मक यी यी कुराहरू गर्न सकिन्छ। टाढा भएका मानिसहरू, अमेरिकामा भएका, जापानमा, युरोपमा भएका अथवा उत्तर कोरिया जहाँसुकै भएका साथीहरू पनि आज एउटै प्लेटफर्म मार्फत तपाईँमा केही ट्यालेन्ट छ भने।